आफै नै मैले कान्छी ल्याइसकेको छु, मैले रितभात गरिसकेको छु भन्नुभयो। अब त्यो केटी पनि अब फर्काउँदा फर्किँदैन पनि, रितभात गरिसकेको छु भन्नुभयो। त्यसो भन्नुभयो। कल पनि फोन पनि गर्नु भएन। बल्ल बल्ल 2-1 महिनामा मेरो छोराहरूलाई मात्रै फोन गरेर चाहिँ बोल्नुभयो। अनि त्यहाँदेखि बोलिसकेर खै आमा पनि भन्नु भएन, मेरो सोधी खोधी पनि गर्नु भएन, मेरो नाममा त फोनै नगरेको, मेरो उपरमा फोनै नगरेको 2 वर्ष
अनि तपाईँ त्यही फोन नगरेकै भरमा रुँदै हुनुहुन्छ त आज?
होइन। अनि त्यहाँदेखि भरे फोन गर्यो, अनि आमालाई त खोजिन निन्दा अनि राख्यो त्यति नै। अनि बोल्दिनँ थिएँ। कहिले कहिले चाहिँ मेरो जेठा छोराले बोल आमासँग नि बोल कि बोल पारेर, अनि उसको बोल्नु मन नपरी नपरी बोल्दाखेरि दुःख सुखको कुरा मात्रै मैले गर्थेँ, त्यो केटीको कुरा पनि ल्याउँदिनँ थिएँ होइन। अनि त्यहाँबाट फर्काउँदा अब फर्किँदैन पनि, आफू आफू गरी खानुपर्ने। म अब पिन्जोडाको सुगा चरा बल्ल बल्ल उम्केर गएको केना पो घरमा आउँथे र भन्नुभयो। अनि त्यति भन्नुभयो र फोनै गर्नु भएन। म आउनु त आउँछु तर यो घरमा आउने त्यो घरमा आउने आउँदिनँ, तिम्रो लागि आउने आउँदिनँ, म कहाँ आउँछु भन्नुभयो। त्यसै म खालि त्यसो मात्रै भन्नुभयो जहिले पनि। अनि फोनै नगर्ने, त्यही केटीकै मात्रै कुरा गर्ने, जहिले त्यही केटीकै मात्रै कुरा गर्ने।
दर्शकवृन्द नमस्कार। गहभरि आँसु, मुटुभरि चोट अनि मनमा वेदना बोकेर आज एकजना दिदी यसरी गहभरि आँसु लिएर रुँदै बस्नुभएको छ। आज उहाँ किन रुँदै हुनुहुन्छ भने उहाँको श्रीमानले कान्छी लिएर गएको भन्ने कुरा आएको छ। आखिर यथार्थ कुरा भने कान्छी लिएर गएको हो त या त होइन, त्यो त पक्कै पनि हामीले यो भिडियो सम्प्रेषण गरिसकेपछि उहाँको श्रीमान पक्कै सम्पर्कमा आउनुहुन्छ होला। अथवा हामीले यो भिडियो सम्प्रेषण गरिसकेपछि तपाईँहरूले कहाँदेखि देख्दै हुनुहुन्छ, हामीले दिएको भिडियोको स्क्रिनमा तस्बिर पनि लगाएका छौँ। त्यो तस्बिर उहाँको श्रीमान हो। उहाँको श्रीमान यतिखेर सम्पर्कविहीन मात्रै नभएर कान्छी श्रीमती लिएर गएको छ भनेर उहाँले खुद आरोप पनि लाउँदै हुनुहुन्छ। यथार्थ के हो, यो भिडियो धेरैभन्दा धेरै धेरै सेयर गरेर साथ दिनुहोला। नमस्ते सेवारो,
नमस्ते सेवारो सर।
तपाईँ आज यसरी रुनुमा तपाईँको श्रीमानले के गरेर यसरी रुँदै हुनुहुन्छ आज?
मलाई योभन्दा 2 वर्ष अगाडि विदेश साउदीमा जानुभयो। अनि मलाई एक कल पनि फोन गर्नु नै भएन मेरो नाममा। अनि एकचोटि मेरो छोरा माइलासँग फोन गर्दाखेरि तिम्रो कान्छी आमालाई पैसा पठाइदिनु भन्दा पैसा छैन छैन, तिम्रो कान्छी आमालाई कुखुरा फार्म खोल्ने पैसा पठाइदिनु पर्ने भन्नुभयो। अनि खालि त्यही केटीको मात्रै कुरा गर्ने, बिहे गरिसकेको छु भन्ने मात्रै भन्ने जहिले पनि।
अनि तपाईँले त्यो केटीले बिहे गरिसकेको छ भन्दै गर्दाखेरि आज तपाईँको श्रीमान यसरी एकाएक सम्पर्कविहीन भएको छ होइन, तपाईँ उहाँको लागि किन रुनुहुन्छ त?
त्यसै अब
के भन्नु चाहनुहुन्छ तपाईँ? तपाईँको श्रीमानको लागि तपाईँ रुनुहुन्छ, आखिर किन रुइराख्नुपर्छ? उहाँले श्रीमती पनि ल्याइसकेको छ भन्दै हुनुहुन्छ त।
अनि अब त्यसरी मलाई अन्यायमा परेँ अनि रुको। अब म चाहिँ दिवस माग्नु भनेको सर, म नबस्ने, मलाई धेरै
दिवस माग्नाले अनि तपाईँको बिहे दर्ता पनि त छैन भन्दै हुनुहुन्छ।
अब नागरिकता बनाउने, नागरिकता बनाइदियोस्।
तपाईँको श्रीमान त कान्छी लिएर गइसक्यो, कसरी नागरिकता बनाउनुहुन्छ अब?
अब खोजेर ल्याउनु पर्ने छ नि सर। अनि यहाँ नागरिकता बनाउनु लाउने, भेदर्ता गर्नु लाउने भनेर सर।
अनि तपाईँले त खुद श्रीमानले भनिसकेको छ कि मैले त कान्छी नै लिएर गइसकेको छु, अब रितबान पनि चलाइसकेको छु, अब मिल्दैन फर्काउनु पनि भन्दै हुनुहुन्छ अरे त। त्यसो भन्छ भन्दै हुनुहुन्छ तपाईँ।
अनि अब ल्याए ल्याए भन्नुहुन्छ नि, उसले चाहिँ ल्याएकै हो भन्नुहुन्छ।
तपाईँ के भन्नुहुन्छ, तपाईँको श्रीमानको अब हड्डी मकाउनुहुन्छ?
अब म पैसा माग्ने हो, छोडपत्र गर्ने हो, दिवस माग्ने सर। म चाहिँ नबस्नेसँग दिवस माग्ने, अब दिवस माग्ने, म नबस्ने उसँग सर।
डिभोर्स माग्नुहुने? दर्शकबिन, आज हामीले तपाईँहरूलाई यो जुन झापा जिल्लाको शिव 87 वार्ड नम्बर 5बाट कमल गाउँपालिका वार्ड नम्बर 5 सीतापुरीबाट हामीले तपाईँलाई यो जोडिरहेको छौँ। आज चाहिँ हामी उहाँ आमा रुँदै हुनुहुन्छ, उहाँको श्रीमानले घर छोडेर बेपत्ता हुनुभयो र घर छोडेर बेपत्ता भएको पनि आज लगभग महिनौ दिन बितिसकेको छ र उहाँले फोनबाट यति टर्चर दिनुहुन्छ अरे, मैले कान्छी बुढी लिएर गएको छु, कान्छी बुढीसँग बसेको छु, मलाई फोन गर्ने कोसिस नगर्नु भन्नुहुन्छ। घरमा आएको बेला खुकुरीले थप्कायो भन्ने खालको उहाँले गुनासोहरू राख्नुभएको छ। यथार्थ कुरा त उहाँको श्रीमान पक्कै पनि सम्पर्कमा आएपछि यो यथार्थ कुराहरू नै बाहिर हामी निकाल्ने नै छौँ। तर यतिखेर भने हामी एकतर्फी आमाको कुराहरू राख्दैछौँ। जस्तै दिदी, अब तपाईँले आफ्नो श्रीमानको लागि यति धेरै सङ्घर्ष गर्नुभयो, तपाईँहरूको छोराछोरी कतिजना हुनुहुन्छ?
4 भाइ, चेली चाहिँ नजन्मेको नै सर।
चेली छोराहरू चाहिँ चारै हुनुहुन्छ।
4 भाइ, 31 वर्षको, 51 साल कार्तिकको, कान्छा छोरा 54 साल फागुनको 17 वर्षको भयो अहिले कान्छा छोरा।
जेठो छोरा कति वर्षको हुनुहुन्छ? कान्छा छोरा 31 वर्षको छोरा जेठो छोरा हुनुहुन्छ, तर उहाँको श्रीमान भने तन्नेरीको तरुनीको पुच्छार भएर हिँडिरहेछ, पुच्छार मात्रै नभएर यतिखेर बिहे नै गरिसकेको छ भन्नुहुन्छ होइन?
हजुर।
यदि साँच्चीकै तपाईँको श्रीमानले ख्याल ठट्टा मात्रै गरेको हो भने के गर्नुहुन्छ, र यदि साँच्चीकै बिहे नै गरेको हो भने के गर्नुहुन्छ तपाईँ?
अब बिहे नै गरिसकेपछि म छोडपत्र माग्ने, पैसा माग्ने, मेरो पाउदार छोडपत्र माग्ने
मतलब तपाईँले पाउने अधिकार चाहियो भन्नुहुन्छ तपाईँ।
चाहियो। मलाई नागरिकता बनाइदिनु पर्यो, बिहे दर्ता गरिदिनु पर्यो, मलाई पाउने अधिकार पाउनु पर्यो सर, त्यति हो मेरो भनाइ।
तपाईँहरूको विवाह हुनुभन्दा अगाडि एउटा तपाईँहरूको के भन्छ, तपाईँहरू लिम्बू होइन, लिम्बू संस्कार अनुसारले तपाईँको बेदान भयो होला।
लिम्बू।
तपाईँको श्रीमानले गरेको कुनै पनि एउटा पल बिर्सिनु नसक्ने चिज केही छ? तपाईँको श्रीमानले गरेको चिजमा कहिल्यै बिर्सिनु नसकिने, सदा उहाँले भन्नुभएको कुरा तपाईँको मनमा झलझली आइरहने,
अब त्यही म सौता पनि हाल्दिनँ भन्ने कुराहरू छ। अनि त्यहाँदेखि जहिले अनि त्यो बिर्सिनै सक्नुहुन्न।
बिर्सिनै सक्नुहुन्न त्यो कुरा।
अनि मलाई मोहनी पनि लगाएर ल्याएको अरे, मोहनी पनि फुकाइ नदिएर यस्तो भएको होला, त्यही गाउँमा पनि त्यसै भन्नुहुन्छ।
अहिले मोहनी हुन्छ कि त्यो हावा कुरा नगर्नु न तपाईँ।
मोहनी लगाएकै हो त?
अनि पनि अनि नफुकाउनु भएको अरे, खै त्यसो पनि भन्नुहुन्छ गाउँमा चाहिँ सर।
कस्तो खालको कस्तो हुन्छ मोहनी लाउँदा? होइन तपाईँ भन्नु त कस्तो हुन्छ, म अनुभव त होला नि त।
अब उसलाई मात्रै हेर्नु मन लाग्ने, जति बाँच्दा पनि अर्को ठाउँ जानु नसक्ने, उसलाई मात्रै राम्रो देख्ने।
ए
आँखाले त्यही मात्रै उसकै नजरमा त हेर्नुपर्ने, त्यस्तो हुन्छ है,
त्यस्तो मोहनी पनि लाउनु भएको थियो अरे मलाई।
त्यस्तो भन्नुहुन्छ।
कि बुढा मान्छे दन्ते मोहनी खान्छ होला हौ।
त्यस्तो पनि गर्नु भएर मलाई ल्याउनु भएको अरे सुरुमा चाहिँ।
ए
अनि
अनि मोहनी नि फुकाइदिनु भएन मलाई।
ए अझै पनि त्यस्तै हुन्छ?
त्यस्तै नै हुन्छ।
ओहो, अनि डिभोर्स गर्छु भन्नुहुन्छ त नि?
अब त अनि अब ले त
मोहनी फुकाए जस्तो छ त अहिले।
मोहनी फुकायो
अब त अनि ल्याइसकेपछि त के गर्नु त, अनि उसलाई नै पाप लाग्छ आफै, म त दिवस माग्ने।
होइन? अनि मोहनी फुकाउने
अब फुकाउने नै सर।
तपाईँको श्रीमानले गरेको जुन जुन चिजले चाहिँ तपाईँ सदा मुटु पोलिरहन्छ, के छ त्यस्तो कुनै?
क्षणहरू
अब पोल्छ नि सर, पोल्नु त अब यति वर्ष 21 वर्षको उमेरमा हाम्रो बिहे भएको। अब
त्यो त थाहा भयो, 21 वर्षमा तपाईँको बिहे भयो होइन,
सँगै मिलेर कता कता जानुभयो?
सँगै मिलेर त अब
हटिया जानुभयो होला,
हतिया कहिले कहिले बजार, त्यस्तै बजारतिर।
नाच्नु
थुङ्चेहरू बोकेर जानुहुन्छ होला है तपाईँहरूको त उमेरमा
थुन्चे पहिला त अब थुन्चे बोक्ने जमाना थियो, थुन्चेहरू बोकेर जान्थ्यौँ,
जिस्केर थुन्सेमा ढुङ्गा पनि लगाइदिन्थ्यो होला।
लगाइदिनुहुन्थ्यो,
बाबुआमाले राईसँग गइस् भनेर कराउनु भएन?
कराउनु भयो नि सर, कुट्नु चाहिँ भएन।
कुट्नु पनि भयो कि ज्वाइँलाई एक्सेप्ट गर्नुभयो?
एक्सेप्ट गर्नुभयो। अब अलिक बुझाकारी हुनुहुन्थ्यो नि त मेरो बुबा मम्मीहरू,
ए
बुझ्ने।
बुझ्ने, केही त्यस्तो नराम्रो भन्नु भएन।
ए
अब तपाईँले यो श्रीमानले यति ठुलो आरोप लगाइराख्नुभएको छ, कान्छी श्रीमती लिएरै गएको छ, तर कुनै पनि प्रमाण छैन होइन?
प्रमाण चाहिँ छैन,
प्रमाण त छैन नि त।
प्रमाण पनि एकजना त हुनुहुन्छ।
ए हुनुहुन्छ प्रमाण? अनि घरमै थुत्नु नि, थुतेर हड्डी मगाइदिनु नि।
अघि पनि बोलेको त्यो प्रमाणसँग मेरो मामा ससुरा पर्ने चेम्जोङ हुनुहुन्छ, उसले अरे अनि त्यसरी काठमाडौँ जाने, ऊ विदेश जाने भन्दै जानुभयो र त्यसरी कता जानुभयो, मैले पुऱ्याउनु त पनि टिकट काट्ने मान्नु नि भएन होइन।
अनि तपाईँले त्यतिखेरै छोड्नु भएन नि त। त्यतिखेर त त्यो के भन्छ, पहिलेको के भन्छ त्यो दौरा सुरुवालको एन्जार हुन्छ नि, त्यो एन्जार कि लास्टिक के भन्छ नि, त्यसमा झुन्डिनु पर्थ्यो नि तपाईँहरूले, झुन्डिनु भएन?
झुन्डिनँ सर, झुन्डिनँ। अनि म त अब साधु मान्छे रेला
कसरी सिटीमा तोडेर भाग्नु भएको नि? अनि साधु मान्छेको चाहिँ मन हुँदैन, तन हुँदैन।
गर्दैछ होला जस्तो मात्रै लाग्यो। अब अनि मैले रेला गर्छ होला जस्तो लागेको थियो त्यतिखेर चाहिँ।
अनि त्यतिखेर तपाईँको,
अब जे होस् म अलिक सिधा मान्छे पनि होइन, अब अलिक सिधा मान्छे रेला गर्दैछ होला जस्तो लाग्यो।
अनि त्यतिखेर अनि तपाईँले उसको प्यान्टमा
धर्मको मान्छे पनि म सिधा गर्छ होला, अनि त्यति वास्ता गरिनँ मैले, साँच्चै हो रहेछ अहिले चाहिँ। अनि त्यहाँदेखि विदेश जान्छु भन्दै जानु भएन रहेछ। अनि उता त्यो बाद उसको तरुनीकोमा जानुभयो होला त्यो दिन होइन। अनि मलाई अलमलाउनु भएर म त आइगएँ घरमा, जानु कि जानु भन्दा थुक्नु भयो, कराउनु भयो, म त घरमा आइगएँ।
ए थुक्नु पनि, अनि त्यतिखेर तपाईँले झ्यामझ्याम मान्नु सक्नु भएन?
थुक्यो पनि मलाई। अनि अब हानिनँ। अनि त्यही बाको श्रीमती नै त्यही ल्याउनु भएको थियो कि के हो के हो, अनि माया त लाग्दैन थियो।
माया लाग्थ्यो, माया लाग्थ्यो।
अनि आइगयो। अनि भोलिपल्ट कि पर्सिपल्ट पो माथि एकजना उसको मामा पर्नेलाई तेरै सानोबाट उसको मामा कि उसलाई पो मामा म त उनीहरू एट थियो होइन, म्यासेन्जरमा साथी साथीतिर फोन गरागर हुन्थ्यो त्यति बेला।
अहिले त्यता नजाउँ कि।
अनि
अब तपाईँको भनाइ श्रीमानले यदि घरमा आयो भने त्यही तपाईँले पाउने अधिकार मात्रै हो कि अरू के छ?
म चाहिँ पैसा चाहिँ माग्ने होइन, दियोस् अब चले अब नियमअनुसारको।
पैसाको नाममा त यही घर होला नि,
यो घरले मात्र मान्दैन, यो घर त नानीहरूको हो नि त, नानीहरूको भे पनि गरेको छैन सर, नानीहरूलाई केही पनि दिएको पनि छैन। मेरो कान्छा छोरालाई पढाएन, पैसै छैन भन्यो अनि पढाएन। मेरो कान्छा छोरा पनि रुयो रुयो र निस्किगएको छ, पढ्नु पनि पाएन।